हामी चाहिँ अब लिफ्टमा जाँदैछौँ। हाम्रो चाहिँ पानी जहाजदेखि फेरि हुन्छ त फेरि उता यहाँ त के हो यो उडेको जस्तो। यहाँ रहेछ। हाम्रो चाहिँ यहाँ टिकटहरू पुरै रेडी भइसकेको छ, भित्र छिरेको छ। अब यहाँदेखि अगाडि चाहिँ गएर टक्कै पानी जहाजमा चढेर चाहिँ पानी के अरे पारी तर्नुपर्ने हुन्छ। यसो टिकट यहाँ चाहिँ टक्कै हामी फेरि जहाजमा जानुपर्ने हुन्छ। हामीलाई केही भएको छैन। हाम्रो चाहिँ यहाँ खाना मगाउँदैछ, यहाँ हेरेर चाहिँ यहाँ सबै अर्डर गर्नुपर्ने छ। ल गाइस, हाम्रो चाहिँ ठ्याक्कै खाना आइसकेको छ, अब खानु पऱ्यो, धेरै भोक पनि लागेको छ है। Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो हाम्रो चाहिँ अहिले सिरमाजुदेखि पेनाङसम्मको यात्रामा छौँ हामी चाहिँ अहिले। ठ्याक्कै अहिले चाहिँ सिरमाजु भन्ने बस पार्कमा चाहिँ हामी आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू पनि, म तपाईँहरूलाई मजाले देखाउँछु। यो चाहिँ सिरमाजु भन्ने यो चाहिँ काउन्टर हो। हामी चाहिँ यहाँ आइसकेका छौँ। सो हामी यहाँदेखि चाहिँ नि अब पेनाङसम्मको हाम्रो यात्रा रहनेछ। यहाँ चाहिँ यस्तो छ वरिपरि देख्न सक्नुहुन्छ, यहाँको माहौल त्यस्तै छ है। अब पेनाङ गइसकेपछि अब के गर्छौँ, त्यहाँ के खान्छौँ है, तपाईँहरूलाई म सबै देखाउने कोसिस गर्नेछु। सबैजनाले भिडियोलाई चाहिँ नि लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। सो त्यही भन्न चाहन्छु। यहाँको वरिपरि माहौल चाहिँ यस्तै छ बाबा है, देख्न सक्नुहुन्छ तपाईँहरू पनि। सो त्यही हो, हाम्रो ग्रुप चाहिँ यता छ है, हाम्रो भाइ यता हुनुहुन्छ अनि हामी पाँचजना ग्रुप छ हाम्रो चाहिँ। हाम्रो चाहिँ यता सिटको खोजी भइराखेको छ। हाम्रो पेनाङसम्मको यात्रामा चाहिँ हाम्रो सिट चाहिँ यहाँ रहेछ भनेपछि सिट नम्बर हामी छौँ, हामी हो कि नि सिट नम्बर 33 रे नि, यहाँ रहेछ सिट नम्बर यो। के हो र के हो रे दादा, ओ बाफ रे बाफ, घर देखेर म त पुरै छक्क परिहालेँ रे। ल गाइस, हामी चाहिँ ठ्याक्कै पेनाङमा झरिसकेर यहाँ भित्र जाँदैछौँ। अब कतादेखि निस्किने, कहाँ जानुपर्ने हो केही थाहा छैन। यहाँ हाम्रो सोल्टीलाई चाहिँ थाहा छ अरे, यहाँदेखि अब जानुपर्ने हुन्छ है। दादा रे के देख्नु परेको रे, मान्छे त पुरै यता त के हो। Always more than tea. Than tea. खुच्चेम। सो हामी चाहिँ अब जहाजमा आइपुगेको अवस्था क्या हो है। ओ बाफ रे दादा रे दादा। सो हामी चाहिँ अब रेस्टुरेन्टमा अगाडि जाँदैछौँ है। अब यहाँदेखि चाहिँ टक्कै भनौँ न, अब पानी जहाजमा चाहिँ जानुपर्ने रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यो ठाउँमा, सो त्यही भएर केही थाहा छैन। अब यहाँदेखि चाहिँ पानी जहाजमा जानेछौँ। यस्तो छ है समुद्र चाहिँ, बाफ रे यार। म त फर्स्ट टाइम आएको यो ठाउँलाई होइन, त्यही भएर। यो चाइनिजको बच्चाहरू कस्तो गोरो गोरो के है।
बाफ्रे बाफ।
तल जाने हो कि?
ओ, कता रहेछ?
तल लिफ्टबाट।
ओहो, फेरि लिम्से बिचरा उठ्नु होला नि। ए, यहाँदेखि पनि रहेछ। ल अगाडि चाहिँ ल साइम चाहिँ नि। ओहो, काउन्टर। चेल पाइन? काँचो चाहिँ थियो मडम होला उडाबाट। हाम्रो चाहिँ यहाँ टिकटहरू पुरै रेडी भइसकेको छ, भित्र छिरेको छौँ। अब यहाँदेखि अगाडि चाहिँ गएर टक्कै यहाँ पानी जहाजमा चढेर चाहिँ पानी के अरे पारी तर्नुपर्ने हुन्छ। अब खै म त पहिलोचोटि आएको, त्यही भएर केही पनि थाहा छैन। यस्तो छ मान्छे, यस्तो भिड छ यो सबै पुरा पारी जाने मान्छेहरू सबै। म चाहिँ यता छु, यता। दादा रे दादा। यतादेखि जानुपर्ने रहेछ। यता जानुपर्ने रहेछ। ल। पानी जहाजदेखि पारी जानेछौँ है त। यसको कपाल त के हो? बाफ्रे बाफ्रे, दादा रे दादा रे। मान्छे त हेर्नु न बा, के हो यार, के साह्रो भिड हो। अहिले फेरि सिट पो नपाउने हो कि त्यहाँ के हो, त्यही भएर मान्छेहरू दौडेको दौडेको छ। हामी चाहिँ स्लो स्लोमा जाँदैछौँ, मान्छेहरू चाहिँ पुरै कुदिरहेको अवस्था छ यहाँ। अब यहाँ बस्ने ठाउँ नपाउने रहेछ, त्यही भएर चाहिँ मान्छेहरू दौडेको कारण त्यही रहेछ होइन। हेर्न सक्नुहुन्छ, यो चाहिँ पानी जहाज हो। सो हामी चाहिँ अब पानी जहाजमा आइसकेको अवस्था है। अगाडि अगाडि बाँकी छ? अन्त बाँकी न।
सिट पछाडिबाट, सिट नम्बर होला।
सिट नम्बर हो? आत्यो होला, सिट नम्बर आत्यो होला। ल, सो हामी चाहिँ आइसकेका छौँ है। सो हामी चाहिँ अब पारी जाँदैछौँ है। यस्तो रहेछ यार, यस्तो दामी रहेछ, कस्तो छिटो कुद्ने रहेछ यार। स्लोमा कुदे जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ, तर यस्तो बबाल कुद्ने रहेछ यार। यस्तो दामी कुद्ने रहेछ यार। म त फर्स्ट टाइम चढेको है यो पानी जहाज पनि होइन, पहिले म चढेकै थिएन। हामी चाहिँ ऊ यहाँ पारीदेखि आएको, यो पारीदेखि। खतरा कुद्ने रहेछ यार। ल, म चाहिँ यता छु, यता है, यता छु म चाहिँ। टक्कै हेर्न सक्नुहुन्छ, यहाँ पारीतिर पनि यस्तो आइराखेको भनेको त्यो चाहिँ त्यही हुँदो रहेछ त्यहाँनिर होइन। यो वरिपरि सबै यता मान्छेहरू पुरै यो भर्खर चढेको हो यो मान्छेहरू चाहिँ सँगसँगै चढेको। यस्तो पारीदेखि आएको हामी चाहिँ। रिङ्गटा पो चले जस्तो गर्छ यार टक्क। हामी चाहिँ पुरै उत्रिसकेको अवस्था फेरि। यस्तो छ हौ, पानी जहाज यस्तो हुने रहेछ। म त कहिले नचढेको मान्छे। हामी चाहिँ बाहिर आइसकेको अवस्था यस्तो रहेछ है यार। बाहिर चाहिँ देख्न सक्नुहुन्छ। ल, काँचो दिस्यो होला नि। ए ल, ट्राई मी इन पर्स। यहाँ चाहिँ पब्लिक गाडीहरू यसरी चल्दो रहेछ है।
म चाहिँ यता छु। अब घामले के यार, भिडियो पनि बनाउनु नबनाउनु भइरहेछ। घाम चाहिँ एकदमै बवाल छ। सबै मान्छेहरू यहाँ रहेछ यार, यहाँदेखि बस चढेर कता कता जाने के गर्ने सबै यहाँदेखि हुँदो रहेछ। अँ स्वर्गी दिछ भाइ। यस्तो रहेछ यार, यहाँनिर चाहिँ वरिपरि त्यस्तो छ। हामी चाहिँ यहीँदेखि आएको। अब रुम चाहिँ यस्तो रहेछ यार, पुरै गर्मीले बस्नै नसकिने रहेछ है। यस्तो छ हामी सुत्ने ठाउँ चाहिँ यस्तो रहेछ यार, खासै राम्रो त रहेन, त्यति राम्रो त छैन र पनि अब बस्नै पऱ्यो होइन, बुकिङ गरिसकेपछि गर्मी रहेछ धेरै। सो त्यही हो, अब यस्तो छ हाम्रो चाहिँ बस्ने ठाउँ चाहिँ। यहाँनिर हाम्रो टोइलेटहरू रहेछ, यसो मुखसुख धुने यताउता त्यस्तै रहेछ। ए नरेश भाइ, यस्तो रहेछ हाम्रो त यार। सो त्यही हो, अब फेरि पनि हामी बाहिर निस्किने छौँ। अब समुद्रतिर के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है। अब कता के गर्छौँ के खान्छौँ सबै कुरो तपाईँहरूलाई मजाले देखाउने कोसिस गर्नेछु। सबैजनाले भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त। हाम्रो चाहिँ यहाँ खाना मगाउँदैछ, हामी चाहिँ अर्डर गर्दैछौँ। यहाँ हेरेर चाहिँ यहाँ सबै अर्डर गर्नुपर्ने छ, यहाँ हेरेर चाहिँ हामी चाहिँ अर्डर गर्दैछौँ। अब खानासाना खाएर त्यहाँदेखि चाहिँ अब ठ्याक्कै निस्किनुपर्ने छ। बाहिर त्यस्तो छ मौसम, घाम लागेर त्यसो सबै यहाँ तल चाहिँ पुरै समुद्र छ। ल गाइज, हाम्रो त ठ्याक्कै खाना आइसकेको छ, अब खानु पर्यो, धेरै भोक पनि लागेको छ है। ल। पहिला मासु खानु पर्यो यार। मासु। ए मासु खानु पर्यो भने। खाना चाहिँ ठिक बनाएछ है, खाना ठिक रहेछ। म त चिनी चिनी हुन्छ।